साथीहरूमा फेरि पनि शुभ बिहानी। ल हेर्नुहोस् कस्तो राम्रो सिन छ यहाँ। यस्तो पारी पारी यो चाहिँ अलि तल पर्छ, म यहाँ माथि छु। यस्तो राम्रो सिन छ, यस्तो राम्रो। ल हेर्नुहोस्, यही चिजलाई लिएर मस्त यसो फर्केर हेर्दाखेरि यहाँ माथितिर फेरि यस्तो छ, फेरि पुरा यहाँ माथि फेरि पहाड छ, फेरि यस्तो पहाडमा यस्तो घरहरू बनेको छ। ल हेर्नुहोस्, ल यो कहाँको ठाउँ होला यसो हजुरहरूले यसो कोही कोही कसैलाई थाहा छ भने यसलाई गेस गर्नुहोस् त, कहाँको सिन होला यहाँ, यो ठाउँको नाम के होला र कहाँ होला, यसो गेस गरेर हजुरहरूले आफ्नो कमेन्टहरू छोड्नु होला है त। यहाँ पक्कै पनि यहाँ सबै धेरै साथीहरू त मैले भन्दिनँ, केही मात्रामा यहाँ साथीहरू चाहिँ यो ठाउँमा घुम्न अथवा यो ठाउँमा आउनुभएको छ। यो कहाँ होला हजुरहरूले गेस गरेर कमेन्टमा छोड्नु होला है त। यस्तो राम्रो राम्रो छ ल हेर्नुहोस्, ती तिन तले घर, तिन तला के त्यहाँ तिन तला यत्र यत्र हल्का हल्का घरहरू बनाएको छ यस्तो पहाडमा। जस्तै लाग्छ यो हाम्रो नेपालकै पाल्पा जिल्लामा पर्ने तानसेन बजारको झल्को मेटाउने यहाँको बाटो त के भनौँ, यहाँको घरहरू बाटोहरू त यस्तो फिनिसिङ त केही समय लाग्छ हाम्रो नेपालमा यस्तो खालको बाटोघाटोहरू बन्नको लागि। आशा गरौँ त्यो पनि होला, तर झलक्क हेर्दा त्यहाँकै एउटा झल्को मेटाउने पाल्पा तानसेनको त्यस्तो लाग्छ मलाई। म अझै मास्तिरतिर जाँदैछु। यहाँ साँगुरो बाटो भन्नाले गाडी डबल हिँड त हुन्छ, मिल्छ। यस्तो पहाडमा पनि तलतिर बाटोमा पनि घर छन्, बाटो माथि पनि घर छ, यस्तो खालको छ यहाँ। यतातिर घुम्न आउनुभएको साथीहरूले पक्कै पनि गेस गर्नुभयो होला यो कुन ठाउँ हो भनेर। यस्तो छ ल हेर्नुहोस् यहाँ मास्तिरतिर अझै माथि माथि पनि घरहरू छ यहाँ, यस्तो माथिहरू सबै आफ्नो यो आफ्नो प्राइभेट घरहरू हो नि। माथि माथितिर छ। हेर्नुहोस्, घामको रोशनले गर्दाखेरि केही इफेक्ट परेको होला साथीहरूलाई मास्तिरतिर हेर्दाखेरि, त्यसको लागि म क्षमा चाहन्छु। ल हेर्नुहोस्, ए माथि माथि छ यहाँ घरहरू। यहाँ पब्लिकहरूको लागि बस्नको लागि चाहिँ बस स्टप रहेछ यहाँ, बस स्टपको लागि बस स्टप छ यहाँ, यस्तो बनाइदिएको छ यहाँ। यो हाम्रोतिर पार्टी पौवा भने जस्तै यहाँ बस्नको लागि घाम पानीले केही मान्छेलाई त्यस्तो केही असर गर्दैन, खास गरेर पानीले। घाम त यहाँ घाम ताप्नु भनेको त भाग्यको कुरा हो, र पानी पर्दा पनि यहाँ ओतको लागि यस्तो बनाइदिएको छ बस स्टपमा। प्रायः यस्तो हुन्छ यहाँ। यो चाहिँ पुरानो रहेछ, पुरानो कुन जमानामा बनेको। यहाँ चाहिँ चौरोड छ यहाँ, यो यतातिर जाने एउटा बाटो छ भने यतातिर जाने फेरि अर्को बाटो छ। बाटो कस्तो मनमोहक छ ल हेर्नुहोस्, बाटो पनि सलल्ल जाने एउटा, त्यहाँबाट फेरि एउटा दाहिनेतिर जाने, यतातिर जाने रहेछ, यता यो साइडतिर भने एउटा सिधा जाने बाटो छ।
ल हेर्नुहोस्, यस्तो छ घरहरू, माथि माथि जाने बाटो बनाएको छ, यस्तो घरहरू छ। ल हेर्नुहोस्, कति राम्रो छ, कति सुन्दर।